उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। उहाँलाई पनि यस क्षेत्रमा लाग्नु भएको उहाँको योगदानको कदर गर्दै हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी हाम्रो गायकहरू तपाईँ हामी सबै आजको संस्कृति प्रेमी हुनुहुन्छ। महत्त्व के छ, हामी किन मनाउँदैछौँ भन्ने विषयमा आफ्ना विचारहरूबाट तपाईँहरूलाई यसको जानकारी दिनका लागि उपस्थित हुनुभएको छ। प्राज्ञिक व्यक्तित्व, देउडालाई जीवन्त दिन राख्नका लागि अहोरात्र खटिरहनुभएका व्यक्तित्व वरिष्ठ देउडा गायक आदरणीय अङ्कल यज्ञराज उपाध्याय हुनुहुन्छ। उहाँलाई पनि अन्तर्हृदयदेखि धन्यवाद दिँदै सम्मान गर्न चाहन्छौँ। यज्ञराज उपाध्यायज्यू। यसै गरी अदेव जोशी उहाँ सरलाई पनि हामी अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। संस्कृति समाज नेपालबाट दिपा रोकाएजी हुनुहुन्छ, कार्य समिति सदस्य हुनुहुन्छ, आधिकारिक रूपमा उहाँ संस्कृति समाजको प्रतिनिधित्व गर्दै आउनुभएको छ। उहाँलाई पनि हृदयदेखि उहाँको संस्था रामप्रसाद अवस्थीज्यू लगायत सबैलाई सम्झिँदै उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। धन्यवाद। अब सांस्कृतिक समाज नेपाल, असम टिकाथली सेवा समाज, सुदूरपश्चिम कलाकार समाज, सुदूर कर्णाली लोकदेउडा संस्कृति संरक्षण नेपाललाई हृदयदेखि धन्यवाद दिँदै अब आजको यो कार्यक्रम हामीले अघिल्लो वर्षबाट एउटा हरेक वर्ष गर्दै लैजाने काठमाडौँको एउटा बेग्लै संस्कृति र परम्परा भएको ठाउँमा पनि हामी सुदूरपश्चिम र कर्णालीको कला संस्कृतिलाई पनि स्थापित गर्नका लागि यसलाई निरन्तरता दिने भन्ने हाम्रो साथीहरूको मौखिक सल्लाहमा अघिल्लो वर्ष पनि हामीहरू जस्तै हाम्रो लक्ष्मण अधिकारी दुबईको लाउरे दाई हुनुहुन्छ, अहिले हामी सम्झिन चाहन्छौँ। उहाँ लगायत थुप्रै साथीहरू, बिरै बम लगायत थुप्रै साथीहरूको हाम्रो मौखिक सल्लाहमा यहाँ काठमाडौँमा रहनुहुने कलाकार साथीभाइहरूको सल्लाहमा हामीले अघिल्लो वर्षबाट यसलाई सुरुवात गरेका थियौँ। अघिल्लो वर्ष हामीले शनिबार परेको हुनाले साउन 6 गते गरेका थियौँ भने अब हरेक वर्षहरूमा साउने सङ्क्रान्तिलाई मध्यनजर गरी त्यो पनि हाम्रो सुदूर र कर्णाली लगायत देशैभरिको पनि एउटा लुते पर्वको रूपमा परापूर्वकालदेखि ऐतिहासिक रूपमा मानिँदै आएको एउटा संस्कृति हो। अहिले पछिल्लो पिँढीहरूमा यस्ता संस्कृतिहरू हामीले मान्ने क्रम घट्दै गएकोले यस्ता संस्कृति र सभ्यताहरू लोपोन्मुख अवस्थामा छन्। यस विषयमा पनि हाम्रा संस्कृतिविद, देउडा गायक र प्राज्ञिक व्यक्तित्वले छोटो समयमा आफ्नो विचार राख्नुहुनेछ। र अब म ढिला नगरिकन यो हाम्रो कार्यक्रमलाई, यसको कार्यक्रम के हो, हामीले किन सुरु गर्दैछौँ र यसको उद्देश्यलाई पनि प्रकाश पार्नुहुनेछ भन्दै यो संस्था हाम्रा सहयोगी संस्थालाई सम्झिँदै म 5 मिनटको लागि एउटा कार्यक्रमको खाका दिँदै म सुरु गर्दैछु। आजको यो कार्यक्रमको सञ्चालकको जिम्मा मलाई प्रदान गर्नुभएको छ। सम्पूर्ण आयोजक संस्थाप्रति म हृदयदेखि आभारी छु।
यसलाई नछोप्नु हजुर, यो आवाज जाँदैन पछाडि, यहाँ यसलाई खाली राखिदिउँ कि उठाउनु पऱ्यो या त यहाँ पछाडि गर्नु।
नभए त्यसलाई उठाइदिउँ। र म कार्यक्रम सञ्चालक जनकराज उपाध्याय तिमिल सेना, म पनि देउडालाई माया गर्ने र देउडा सम्बन्धी संस्कृति सम्बन्धी लगाव र झुकाव भएकोले अति नै मनपर्छ। त्यसैले एउटा सानो प्रयास थालेका छौँ म लगायत साथीहरू मिलेर। यो प्रयासलाई आगामी दिनहरूमा पनि यहाँहरू उपस्थित सबैको हातेमालो रहनेछ र होस्टेमा ऐसे हुनेछ भन्दै आजको यस कार्यक्रमको आयोजकमा बजाङ्गी सेवा समाज छ। बजाङ्गी सेवा समाजको अध्यक्ष सचिवज्यू लगायत सम्पूर्ण कार्य समितिलाई सम्झिँदै यो बजाङ्गी सेवा समाजको तर्फबाट कार्य समिति सदस्य जीवन विज्ञान प्रशिक्षक हुनुहुन्छ उहाँ बहिनी अन्जु गिरीलाई म यहाँ अगाडि आइदिन हुन म अनुरोध गर्दछु र एकछिनपछि उहाँले नै स्वागत गर्नुहुनेछ तपाईँ लगायत सम्पूर्णलाई। तपाईँहरूले ताली बजाउन सक्नुहुनेछ है त। आयोजक साथीहरूलाई खादा लगाइदिनु हुन म बिरै बम राजालाई म अनुरोध गर्दछु। तन मन धन सबै दिएर, किन सानो पनि कार्यक्रम गर्दाखेरि खर्चको कुराहरू आउँछ, सबैलाई समेट्नु पर्छ भन्ने उद्देश्यका साथ गर्दा हुन्छ। यसै गरी सांस्कृतिक समाजका अध्यक्ष हुनुहुन्छ रामप्रसाद अवस्थीजी, उहाँ स्वस्थ आफ्नो स्वास्थ्य स्थितिका कारण यहाँ उपस्थित हुन सक्नु भएको छैन। उहाँको संस्थाबाट अहिले प्रतिनिधि आउनुहुनेछ, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। यसै गरी अछाम टिकाथली सेवा समाजका अध्यक्ष आदरणीय दाई लोकेन्द्र साउदजी हुनुहुन्छ, उहाँ कार्यव्यस्तताले अलि ढिलो आउनुहुनेछ, उहाँलाई पनि सम्झिन चाहन्छौँ।
यसै गरी सुदूरपश्चिम कलाकार समाज हामीलाई अति नै माया गर्ने समाजका अध्यक्ष हुनुहुन्छ सुरेश बोहराज्यू, उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिँदै सम्मान गर्न चाहन्छौँ। सुरेश बोहराजी आइदिनु होला कृपया। यसै गरी सुदूर कर्णाली लोकदेउडा संस्कृति संरक्षण नेपालका अध्यक्ष कृष्ण तिमिल्सेनाजी हुनुहुन्छ, उहाँले पनि आफ्नो व्यवसायलाई बिट मार्दै हाम्रो यो अभियान भनौँ यसलाई एकदम होस्टेमा ऐसा गर्नुहुँदै साथ दिनुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै सम्मान गर्न चाहन्छौँ। यसै गरी कृष्ण तिमिल्सेनाज्यू, यसै गरी वरिष्ठ देउडा गायक हाम्रो देउडालाई काठमाडौँसम्म डोर्याउन उहाँको पनि अहम भूमिका रहेको छ। वरिष्ठ देउडा गायक नन्दकृष्ण जोशी दाई हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी वरिष्ठ देउडा गायक तथा प्राज्ञिक व्यक्तित्व आजको यो साउने संक्रान्ति लुते पर्वको बारेमा पनि यो संस्कृतिको विशेष गरी महत्त्व के छ, हामी किन मनाउँदैछौँ भन्ने विषयमा आफ्ना विचारहरूबाट तपाईँहरूलाई यसको जानकारी दिनका लागि उपस्थित हुनुभएको छ। प्राज्ञिक व्यक्तित्व देउडालाई जीवन्त दिन राख्नका लागि अहोरात्र खटिरहनुभएका व्यक्तित्व वरिष्ठ देउडा गायक आदरणीय अङ्कल यज्ञराज उपाध्याय हुनुहुन्छ, उहाँलाई पनि अन्तर्हृदयदेखि धन्यवाद दिँदै सम्मान गर्न चाहन्छौँ। यज्ञराज उपाध्यायज्यू। यसै गरी अघिल्लो वर्ष हामीलाई आफ्नो एउटा कार्यकारी रूपमा अथवा हाम्रो आधिकारिक डकुमेन्टको रूपमा सपोर्ट गर्नुभएको थियो, खट्नु भएको थियो। चन्द्रगिरी समाजका पूर्व अध्यक्ष हुनुहुन्छ, तात्कालीन अध्यक्ष हुनुहुन्थ्यो सहदेव जोशीज्यूलाई पनि म अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। सहदेव जोशी उहाँ सरलाई पनि हामी अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। संस्कृति समाज नेपालबाट दिपा रोकाएजी हुनुहुन्छ, कार्य समिति सदस्य हुनुहुन्छ, आधिकारिक रूपमा उहाँ संस्कृति समाजको प्रतिनिधित्व गर्दै आउनुभएको छ। उहाँलाई पनि हृदयदेखि उहाँको संस्था रामप्रसाद अवस्थीज्यू लगायत सबैलाई सम्झिँदै उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। धन्यवाद। अब कार्यक्रमलाई छोटो गर्दै गइरहेका छौँ। आजको यस सांस्कृतिक पर्व, यो लुते तिहार पनि भन्छौँ हामी, यसमा तपाईँहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनका लागि जीवन विज्ञान प्रशिक्षक तथा यो बझाङ्गी समाजका कार्य समिति सदस्य अन्जु गिरीज्यूलाई शब्दद्वारा स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ देउडाको क्षेत्रमा आफ्नो बाल्यकालदेखि नै अछामदेखि नै लाग्नुभएका, अहिले शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। उहाँको स्वास्थ्यको हाम्रो स्वस्थ दीर्घायुको र चाँडै सन्चो हुनुहोस् भन्ने कामना गर्दै हाम्रो राजाराम भाट दाई हुनुहुन्छ। राजाराम भाट दाईलाई कृपया यता आइदिनु होला। राजाराम भाट दाई, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। उहाँलाई पनि यस क्षेत्रमा लाग्नुभएको उहाँको योगदानको कदर गर्दै हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी हाम्रो गायकहरू तपाईँ हामी सबै आजको संस्कृति प्रेमी हुनुहुन्छ। हाम्रो उमाशङ्कर जोशीजी हुनुहुन्छ, अन्य थुप्रै थुप्रै साथीभाइहरू हुनुहुन्छ। अब हामी ढिलो नगरिकन आजको यो साउने संक्रान्ति मेला देउडा पर्व तथा लुते तिहार यो के हो यस विषयमा प्रकाश पारिदिनका लागि म तपाईँहरू समक्ष हाम्रो आजको यस कार्यक्रमका लागि संस्कृति सम्बन्धी बोलिदिन हामीले आग्रह गर्दा सहजै स्वीकार गरी पाल्नुभएका प्राज्ञिक व्यक्तित्व।